फागुन १९ गते होली पूर्णिमाको दिनमा लाग्ने चन्द्रग्रहणले यी चार राशि हुने व्यक्तिहरूलाई वरदान दिएर जाँदैछ। यिनलाई ग्रहण लागेको चन्द्रमाको पनि विशेष आशीर्वाद मिल्दैछ। पीर, टेन्सन र चिन्ताले घबराहट भएर बस्नु पर्दैन। अब तपाईको भागमा परेको दुःख, कष्ट, समस्या, पीर, चिन्ता, बाधा, गाह्रो, साह्रो, अप्ठ्यारो, घुटनदेखि लिएर उच्चाटनका योगहरू सम्पूर्ण समाप्त भएर जानेछ, बिलाएर जानेछ। यो चन्द्रग्रहणले सम्पूर्ण नराम्रा कष्टहरूलाई नाश गरिदिनेछ। डिप्रेसन अनि फ्रस्ट्रेसनका योगहरू पनि समाप्त भएर जानेछ। मिथुन राशिलाई श्री प्राप्ति, धन, ऐश्वर्य, सुख, सौभाग्य र समृद्धि मिल्नेछ। मंगलै मंगलको योग बन्नेछ। मनमा आनन्द चयनको योग बन्नेछ। धनको संकट हटेर जानेछ। तुला राशिलाई लाभै लाभ, हरेक काममा सफलता मिल्नेछ। चौतर्फी लाभको योग बन्नेछ। वृश्चिक राशिलाई सुखै सुख, जे गरे पनि फाइदै फाइदा, इच्छाएका कामहरू सबै बन्नेछ। अनि मीन राशिलाई सौख्यम नाम गरेको फल दिएर जाँदैछ यो पूर्णिमाको चन्द्रग्रहणले। सुख, आनन्द, विलासी जीवन, धन प्राप्ति अनि ज्ञान प्राप्तिको योग बन्न जाँदैछ। अधुरा अपुरा कामहरू सबै बनेर जानेछन्। दरिद्रता हट्नेछ। सोचे आँटे ताकेको सम्पूर्ण कामहरू बन्नेछ। मन प्रसन्न हुनेछ। यी चार राशि हुने व्यक्तिहरूको घरमा लक्ष्मीको वास हुनेछ। गोजीभरि पैसै पैसा हुनेछ। तर बाँकी 8 राशिलाई भने त्यति राम्रो शुभ फल बताइएको छैन।